सर्वाङ्गदेशे सुति सप्तवारा तन्मनयो वदन्ति। कर्पूरगौरं करुणावतारं संसारसारं सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। ॐ पापं पापकर्माणां पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव। परमेश्वराय महाराजाय परमेश्वर सर्वाय समुद्र पर्यन्तम् एकरातिके समात्मकैते। हरि ओम विशोक चक्षुरोत विशोक मुख विशोक बाहु बाहुरूपा विशोक सबाहुखां धावते सत्पत्र च भूमि दमयन्त देवैका। पापोऽहं पापकर्माणं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो। वासुदेवाय ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ गायत्री श्रावणं भगवान् कैलासधाम साम्ब सदा शिवाय नमः। फुलराजो कपालमालाङ्कितशेखराय दिव्यम्बराय सदिव्यं ते तीर्थानि प्रचरन्ति श्रीकाष्ठमिकङ्गया एकादो सहस्रयुतमेव धन्वामि तन्मसे। सप्तशं परिदयसे सप्तसमिता देव जन्म काञ्चनाभा अत्यन्तं। अब ध्यान गर्नुहोस्, भोलिएर भगवानको स्तुति गर्नुहोस्। अरे ध्यान गर्नुहोस् है, भगवानको स्तुति गर्नुहोस् है। तलबाट खुट्टा बोकेर ओम नमः शम्भवाय नमः भवाय शङ्कराय। पन्नगभूषणं मृगधरे वन्दे पशूनां पते वन्दे सूर्यशशाङ्कफणनिलयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयत्वरदं वन्दे शिवं शङ्करं। हरे गङ्गाधरे शङ्करे सर्पैर्भूषितकण्ठकर्णविकरे नेत्रोत्सवैश्वानरे दन्ते कल्पितशङ्करं वरधरे त्रैलोक्यसारे हरे। मोक्षप्राप्तेन राज्येन किं किं वा पुत्रकलत्रमित्रपदुभिर्गेहेन गेहेन किं ज्ञात्वा।
र म प्रेम चामलिङ हो, वरिष्ठ नागरिक सङ्गठनको जोइन्ट सेक्रेटरी।
हजुर,
यो दिलाराममा हामीले यो शिवपुराण 3 दिन व्यापी हामीले गर्दैछौँ, 27, 28 र अन्तिम 1 तारिक मार्च। विशेष हामीले यहाँ हाम्रो वरिष्ठ नागरिक सङ्गठनकै आयोजनामा हामीले यो ग्रामवासी अनि बाहिरको समस्त भक्तजनहरूको सहायतामा हामीले यो सम्पन्न गरिरहेको छौँ। विशेष शिवपुराण हामीले यहाँ किन गऱ्यौँ भनेदेखि यहाँ हाम्रो पछाडि यहाँ शिवको मूर्ति हामीले पाएको थियौँ। 2019देखिको यो 2021मा हामीले यो सम्पन्न गरिसकेको थियौँ। र विशेष हामीले यहाँ पण्डितहरूको निर्णय अनुसार नै हामीले शिवपुराण गर्नुपर्छ भनेर चाहिँ हामीले शिवपुराण 3 दिन व्यापी गरिरहेको छौँ।
यो जुन मूर्ति खोप्नु कति कति महिना लाग्यो होला यो मूर्ति?
यो मूर्ति खोप्नु हामीलाई धेरै समय लाग्यो।
हजुर
बिचमा यो लकडाउनको कारणले गर्दाखेरि धेरै बाधा पुग्न गयो र विशेष यो हामीले 2 वर्ष जस्तो झन्डै लाग्यो, किनभने बिचमा काम रोकियो।
हजुर
मूर्तिकार हामीले सिक्किमको दारामदिमबाट लिएर आएको थियौँ र मूर्तिकारलाई पनि धेरै असुविधा भयो र त्यसले गर्दाखेरि यो हामीलाई झन्डै 2 वर्ष जस्तो चाहिँ समय लाग्यो।
हजुर हजुर हजुर। यो दिलारामको वरिष्ठ नागरिक सङ्गठनले यस्तो है राम्रो राम्रो कामहरू गरिरहेको छ है।
हजुर
यो पनि एउटा सराहनीय कार्य हो होइन।
हजुर।
अन्य आउने दिनहरूमा कस्तो कस्तो कार्यक्रमहरू गर्नु तपाईँहरू गर्नुहुन्छ?
विशेष हाम्रो यो सङ्गठन वरिष्ठ नागरिक सङ्गठन 2016मा हामीले स्थापना गरेको हौँ र हाम्रो संविधान पनि यहाँ लिखित रूपमा छ र संविधानको धारा 1मा नै हामीले सामाजिक, धार्मिक, शैक्षिक यो पुण्य कार्यहरू गरेर हाम्रो यो दिलारामलाई अलि विकासको तर्फतिर लाने चेष्टा गर्दैछौँ। त्यसै कारण हामीले नानीहरूलाई पनि राम्रो दर्जामा उत्तीर्ण हुने नानीहरूलाई पनि हामीले संलग्न दिएर हामीले उत्साह जनाइरहेको छौँ। अनि समाजमा कतिवटा अनौठो कामहरू हुन्छ र समाजमा यहाँ 11वटा समाजहरू छन् र समाजहरूले हामीलाई जति बेला पुकार्नुहुन्छ त्यति बेला हामीले त्यो समस्याहरू समाधान गरिरहेको छौँ। अनि यो लकडाउनको टाइममा कोरोना कालमा पनि यहाँनिर हाम्रो सङ्क्रमित रोगीहरूलाई हामीले धेरै नै सहायता दियौँ। हेल्थ यो स्वास्थ्य विभागको, पुलिस डिपार्टमेन्ट, यो पञ्चायत विभागको अनि सबैको सहायता लिएर हामीले त्यो देखरेख गऱ्यौँ र उनीहरूलाई हामीले अवेरनेस कार्यक्रमहरू गऱ्यौँ। र समय समयमा हामीले यस्तै यो ल विषय, नियम कानुन विषय पनि हामीले यो DLSA दार्जिलिङको सहायता लिएर DM office अन्तर्गत पर्ने उहाँहरूको सहयोगमा हामीले अवेरनेस कार्यक्रमहरू गर्दैछौँ। अनि समय समय हामीले स्वास्थ्य विभागको डाक्टरहरूलाई जस्तो रोटरी क्लब भयो, लायन्स क्लबको डाक्टरहरूलाई बोलाएर र यो हाम्रो मेडिकल उसमा पनि अवेरनेसहरू गर्दै जाँदैछौँ। र भविष्यमा हामीले यस्तै प्रकारले धेरैवटा समाजमा परेको समस्याहरू समाधानको लागि धेरै कार्यहरू गर्नुपर्नेछ।
हजुर। जुन प्रकारले भोलि है शिवरात्रि पूजा, भोलि यो तपाईँहरूको यो अन्तिम दिन हो है, भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। र भोलिको दिनमा, भोलि शिवरात्रि हो, भक्तजनहरू धेरै बाहिरबाट पनि आउनुहुन्छ र हामीले यो शिवरात्रिमा चाहिँ भगवान् शिवको दर्शन गर्नु, पूजा अर्चना गर्नु मात्र होइन, यो विश्वमा शान्ति कायम गर्नु अनि मानव कल्याणको लागि पनि उहाँहरूलाई भक्तजनलाई प्रार्थना गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ।
हजुर, अहिले तपाईँहरूको वरिष्ठ नागरिक सङ्गठनमा कतिजना सदस्यहरू हुनुहुन्छ?
हाम्रो यो वरिष्ठ नागरिक सङ्गठनमा धेरै सङ्ख्यामा त थियो, पहिला हाम्रो 36-37 जना थिए, 9 जना हाम्रो सदस्यहरू बितेर जानुभयो र अहिले अलिकति कम्ती छौँ। तर पनि हाम्रो अहिले नयाँ सदस्यहरूलाई पनि हामीले भर्ना गरिरहेको छौँ।
हुन्छ हुन्छ।
क्षणभङ्गुरं समधिगेतजं मनोदूरतो वल्लभम् आयुर्नक्षतु पच्चतं प्रतिदिनं यति क्षयं यौवनं प्रत्यायान्ति गता पुनर्न दिवसा कालो जगद्रक्षक लक्ष्मीतोय तरङ्गभङ्गचपला विद्युच्चलं जीवितं तस्मार्थं शरणागतं शरणदातुं रक्ष रक्षाकुमार। वक्त्रं त्रिनेत्रं शूलं खड्गं वज्रं च खड्गं परशुभयं दक्षिणाङ्गे हस्तं नागं पाशं च घण्टं डमरुसहितं शङ्कुशं वामभागे नानालङ्कारयुक्तं फटिकमणि पार्वती सन्नमामि। मशाने क्रीडा स्मर दासोऽयमेतं भक्ता क्षमस्व परमेश्वर। न मन्त्र आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि देवा त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव। भगवानको हामीले जो जति सेवा गर्यौँ, सन्देशबाट सेवा गर्यौँ। अब पूजा हाम्रो सकिँदै गएको छ। अब।
4 मार्च पूजा फेरि सम्पूर्ण रूपले गरौँ भने गर्न हामी सक्नेछौँ।
दाना
आजलाई पूजा अब विसर्जन भएको म घोषणा गर्दछु।
के
अब यता लामा गुरुज्यूहरूबाट हवन धमाधम सुरु भइरहेको छ।
गेम्बरा
त्यहाँ गएका कार्यकर्ताज्यूहरूले, भक्त प्रहलाद प्रेमीज्यूहरूले त्यहाँ गएर यसो त्यहाँ
ओम बजाए के सोहा, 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 ओम बजाए के सोहा।
विषयमा केही दुई चारवटा कुरा
नोजा लुसुम पुन्जिकी छोपा लागे बजुकी छोपा 탐제 심진 कुरे सोहा धाना 심진
हजुरहरूले मानिसर्नु हामी हजुरहरूको।
ओम सर्वसम्पदाय सोहा, ओम सर्वसम्पदाय सोहा, ओम सर्वसम्पदाय सोहा, ओम सर्वसम्पदाय ओम सर्वसम्पदाय सोहा, ओम सर्वसम्पदाय सोहा, ओम सर्वसम्पदाय सोहा, दाना सिन्धे कुरे सोहा। ओम वज्र आपति हत वज्र सोहा, ओम आपति हत वज्र, ओम आपति हत वज्राय सोहा। सोनाम सुजु सोपा लागी भजुकी सोपा ठाम महादेव सोहा
नारायण नारायण नारायण, मुक्ति मुक्ति नारायण नारायण, लक्ष्मी नारायण नारायण। आदरणीय महानुभावहरू, अब एकछिन हाम्रो आदरणीय महानुभावहरू, अब एकछिन हाम्रो।
ओम बाजा ओम बाजा सोहा। जिन्दगी सोनाम पुन्जी सोपा लागे भजुकी सोपा ठाम सिन्धे कुरे सोहा। टेन्सन ते ये ला सिन्धे ला सो ताङ। खाना खान जाऊ न अब।
गुरु पेमा सिद्धि।
हातमा दिनु न, एक एकवटा भइहाल्छ त।